करिब 6 महिना अघि मात्र आफ्नी श्रीमती गुमाएका प्युठानका मिनबहादुर बुढा आफै आज यो संसारमा रहेनन्। सबैलाई हँसाएर एकाएक चर्चामा आएका भेलु बाजेको नाममा परिचित प्युठानका मिनबहादुर बुढाको हिजो बिहिबार मार्त जिल्ला अस्पताल प्युठानमा उपचारको क्रममा उनको निधन भएको थियो। उनको यतिखेर निधनको खबरलाई लिएर शङ्कास्पद भएको यतिखेर सामाजिक सञ्जालमा निकै टिका टिप्पणी आइरहेको छ। करिब 6 महिना अघि मात्र उनले आफ्नी श्रीमती गुमाइसकेपछि उनले भनेका थिए कि म पनि अब बाँच्दिनँ जस्तो छ। उनको मृत्यु प्रकरणलाई लिएर यतिखेर सामाजिक सञ्जालमा शङ्कास्पद घटना भएको भन्दै यतिखेर वरिष्ठ पत्रकार भोजराज थापाले उनीसँग रातो दिन लाइभमा बस्ने युवती गीता केसीले कुटपिट गरेको आरोप आएको भन्दै वरिष्ठ पत्रकार भोजराज थापाले उनलाई प्रत्यक्ष फोन गरेर निगरानी लिएको बताएका छन्। रात दिन 24 घन्टा लाइभमा बसेर उनलाई रक्सी सेवन गराएर कुटपिट गरेको आरोप आएको भन्दै उनका ज्वाइँले वरिष्ठ पत्रकार भोजराज थापालाई खबर गरेका थिए। त्यसपछि पत्रकार भोजराज थापाले उनीसँग लाइभमा बस्ने युवती गीता केसीलाई यसरी प्रत्यक्ष फोन गरेर सोधपुछ गरेका थिए। तपाईँहरू हेर्न सक्नुहुन्छ। रातो दिन 24 घन्टा लाइभमा बसालेर उनलाई रक्सी सेवन गराएर यसरी यी युवतीले कुटपिट गरेको गम्भीर आरोप आएपछि पत्रकार भोजराज थापाले फोन गरेर निगरानी लिएको यतिखेर बताइएको छ। साथै यी गीता केसी नामकी युवतीको घरमै रक्सीको दोकान भएको पनि यतिखेर खुलासा गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।